सबै तालिमहरू निःशुल्क रूपमा विद्यार्थीको लागि उपलब्ध छ भने यहाँ आइसकेपछि खाने, बस्ने र तालिम निःशुल्क हुन्छ। हाम्रो ओल्गापुरी भोकेसनल स्कुल चाहिँ ललितपुर जिल्लाको चुनीखेल भन्ने ठाउँमा अवस्थित छ, जहाँ चाहिँ आवासीय निःशुल्क तालिम हुन्छ। ओल्गापुरी भोकेसनल स्कुलले अहिलेसम्म 4200 जनालाई तालिम दिइसकेको छ भने जसमा 80% भाइ बहिनीहरू अझ पनि रोजगारीमै हुनुहुन्छ। युवाहरूसँग सिप भयो भने उहाँहरू रोजगारीमा जान सक्नुहुन्छ, पैसा कमाउनुहुन्छ, त्यसपछि उहाँहरूको आत्मविश्वास पनि बढ्छ। आत्मविश्वास बढेपछि आत्मनिर्भर हुन सक्नुहुन्छ, उहाँहरू आफ्नो घर परिवार बदल्न सक्नुहुन्छ, समाज बदल्न सक्नुहुन्छ, फाइनल्ली आफ्नो जीवन स्तर नै बदल्न सकिन्छ सिपले चाहिँ। उहाँहरूले कुनै पनि सिप आर्जन गर्न सक्नु भएको छैन, त्यस्ता युवाहरूको लागि चाहिँ सिप प्रदान गर्ने र यो सिप प्रदान गरिसकेपछि रोजगारीको अवसर जुटाउने काम चाहिँ ओल्गापुरी भोकेसनल स्कुलबाट हुन्छ र यसको उद्देश्य पनि युवा भाइ बहिनीहरूलाई सिप दिने र रोजगारीसँग जोड्ने नै हो। ओल्गापुरी भोकेसनल स्कुलबाट खोलेको तालिमहरू अहिले assistant plumber, building electrical, assistant welder र फर्निचर मेकरको तालिम हो। प्लम्बिङ, इलेक्ट्रिसियन, वेल्डिङको तालिम चाहिँ 3 महिना र 1 महिना ओजिटी 4 महिनाको हुन्छ भने फर्निचर मेकरको तालिम चाहिँ 3 महिना र 3 महिना ओजिटी गरेर 6 महिनाको हुन्छ। नेपाल युथ फाउन्डेसनद्वारा प्रबन्धित ओल्गापुरी भोकेसनल स्कुलले प्रदान गरिने सबै तालिमहरू निःशुल्क रूपमा विद्यार्थीको लागि उपलब्ध छ। यसमा कुनै पनि कुराको चार्ज फी लिने हुँदैन भने यहाँ आइसकेपछि खाने, बस्ने र तालिम निःशुल्क हुन्छ। यसको प्रक्रिया भनेको चाहिँ तल दिएको जुन फोन नम्बर छ त्यहाँ विद्यार्थीहरूले फोन गर्नुहुन्छ। त्यसपछि उहाँहरूको विवरणहरू लिन्छौँ। नागरिकता पनि हामी वाट्सएपमा मगाउँछौँ, उहाँहरूको उमेर चेक गर्न र उहाँहरूको विवरणहरू चेक गर्न। त्यसपछि हामी यो नामावली सङ्कलन गर्छौँ। नामावली सङ्कलन हाम्रो साउनको 1 गतेसम्मको लागि छ। त्यो नामावली सङ्कलन गरिसकेपछि सबै व्यक्तिलाई चाहिँ ओल्गापुरी भोकेसनल स्कुलको प्रतिनिधिद्वारा फोन आउँछ र हामी टेलिफोनबाट अन्तर्वार्ता लिन्छौँ। त्यो अन्तर्वार्ताको क्रममा चाहिँ उहाँहरूको पारिवारिक विवरण, सामाजिक, आर्थिक, शैक्षिक विवरणहरू माग्छौँ र त्यो विवरणको आधारमा हरेक ट्रेडमा 20-20 जनालाई छनौट गरेर हामीले तालिम दिने गरेका छौँ। आवेदन दिनको लागि भाइ बहिनीहरूले चाहिँ हामीले दिएको नम्बर जुन छ 9851216059 मा फोन गर्नुभयो भने भाइ बहिनीहरूको नाम दर्ता गर्छौँ। हाम्रो ओल्गापुरी भोकेसनल स्कुल चाहिँ ललितपुर जिल्लाको चुनीखेल भन्ने ठाउँमा अवस्थित छ, जहाँ चाहिँ आवासीय निःशुल्क तालिम हुन्छ। तालिमको लागि आवेदन दिने अन्तिम मिति साउनको 1 गतेसम्म हो भने तालिम सुरु हुने मिति साउनको 4 गतेदेखि हो। उहाँहरूलाई छनौट हुनुभएपछि छनौट हुनुभयो भनेर फोन आउँछ। ओल्गापुरी भोकेसनल स्कुलले अहिलेसम्म 4200 जनालाई तालिम दिइसकेको छ भने जसमा 80% भाइ बहिनीहरू अझ पनि रोजगारीमै हुनुहुन्छ। कतिजना ट्रेनर भएर काम गरिराख्नु भएको छ, कतिजना प्राइभेट कम्पनीमा काम गरिराख्नु भएको छ, कतिजना आफै ठेकेदार रोजगारदाता पनि हुनुभएको हामीसँग कथा छ भने कतिजना वैदेशिक रोजगारमा जानुभएको पनि हामीसँग कथा छ। युवाहरूसँग सिप भयो भने उहाँहरू रोजगारीमा जान सक्नुहुन्छ, पैसा कमाउनुहुन्छ, त्यसपछि उहाँहरूको आत्मविश्वास पनि बढ्छ। आत्मविश्वास बढेपछि आत्मनिर्भर हुन सक्नुहुन्छ, उहाँहरू आफ्नो घर परिवार बदल्न सक्नुहुन्छ, समाज बदल्न सक्नुहुन्छ, फाइनल्ली आफ्नो जीवन स्तर नै बदल्न सकिन्छ सिपले चाहिँ। र जो यो सिपबाट वञ्चित हुनुभएको छ, अहिलेसम्म कुनै पनि सिप पाउनु भएको छैन, जो चाहिँ जिन्दगीमा कसरी अगाडि बढ्ने होला भनेर एउटा अलमल्लको फेजमा हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामी सधैँ खुला छौँ र यहाँ निःशुल्क रूपमा तपाईँहरूलाई फारमको लागि, बस्नको लागि, खानको लागि, कुनै पनि तालिमको लागि पर्ने कुनै पनि खर्च पर्ने छैन र ढुक्क भएर ओल्गापुरी भोकेसनल स्कुलमा सम्पर्क गर्नुहोला। हाम्रो जस्तो देशमा चाहिँ धेरै युवाहरू बेरोजगार छौँ हामी। यो बेरोजगारीको एउटा मुख्य कारण चाहिँ सिप नहुनु पनि हो। जब हामी रोजगारदाताहरूको भेला गर्छौँ, रोजगारदाताहरूलाई यहाँ ओल्गापुरी भोकेसनल स्कुल बोलाउँछौँ, उहाँहरूले चाहिँ दक्ष जनशक्ति पाएको छैन भन्नुहुन्छ भने अर्कोतिर चाहिँ हामी बेरोजगार छौँ भन्ने युवाको जमात पनि ठुलै छ। त्यसैले ओल्गापुरी भोकेसनल स्कुलमा तालिम लिइसकेपछि चाहिँ तपाईँहरूले रोजगारदातासँग भेट्ने मौका पाउनुहुन्छ, रोजगारदाताकोमा गएर एउटा एक्सपोजर पनि पाउनुहुनेछ। तालिम पश्चात हामी अन the job training भनेर पठाउँछौँ तपाईँहरूलाई। त्यो 1 महिनाको अवधिभरि तपाईँ रोजगारदाताकोमा त्यहाँ गर्ने कामहरू सिक्नुहुन्छ र तुरुन्तै उहाँ त्यही रोजगारदाताकोमा जागिर पनि गर्न सक्नुहुन्छ।
मात्र तपाईहरुले गर्नुपर्ने भनेको यहाँ सिकेका तालिमहरूलाई निरन्तर रूपमा म रोजगारदाताकोमा गर्छु भन्ने आत्मविश्वास लिएर आउनुपर्ने हुन्छ र म यो सिपलाई निरन्तरता दिन्छु भनेर पनि तपाईहरुले एउटा आफ्नो प्रतिबद्धता जनाएर आउनुपर्ने हुन्छ।